सम्पूर्णलाई स्वागत छ हाम्रो यस पिबिके एकाडेमी च्यानलमा। आजको यस भिडियोमा हामी नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत कर्मचारीहरूको तलब, स्यालेरी स्केल, फेसिलिटीको बारेमा चाहिँ डिस्कस गर्छौँ। So let's start. पहिलो रहेको छ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको तलब। तलब हुन्छ गभर्नरको 1,36,000 र केन्द्रीय ब्याङ्क भत्ता हुन्छ 63,060 रुपियाँ। त्यसै गरी खाजा खर्च रहेको हुन्छ 9,600 रुपियाँ र इन्टरनेट सेवा सुविधा रुपियाँ हुन्छ 7,450 रुपियाँ। यसै गरी नम्बर 2 मा रहेको छ डेप्युटी गभर्नर। डेप्युटी गभर्नरको तलब भत्ता रहेको हुन्छ 1,21,700 रुपियाँ र केन्द्रीय ब्याङ्क भत्ता रहेको हुन्छ 59,320 रुपियाँ र खाजा खर्च हुन्छ 9,600। यसै गरी इन्टरनेट सेवा सुविधा पनि 7,450 रहेको हुन्छ। र 3 नम्बरमा रहेको छ कार्यकारी निर्देशक। कार्यकारी निर्देशकको तलब हुन्छ 76,500 रुपियाँ। त्यसै गरी केन्द्रीय ब्याङ्क भत्ता हुन्छ 57,730 रुपियाँ, खाजा खर्च चाहिँ 9,600 र इन्टरनेट सेवा सुविधा मार्फत चाहिँ 3,170 रुपियाँ चाहिँ प्राप्त गर्छन्। त्यसै गरी 4 नम्बरमा रहेको छ निर्देशक। नेपाल राष्ट्र ब्याङ्कको निर्देशकको तलब भनेको रु 70,900, लगभग 71,000 रहेको हुन्छ। केन्द्रीय ब्याङ्क भत्ता 50,780, खाजा खर्च 9,600, इन्टरनेट सेवा सुविधा मार्फत चाहिँ 3,170 रुपियाँ चाहिँ उनीहरूले प्राप्त गर्छन्। त्यसै गरी हाम्रो पाँचौँ नम्बरमा रहेको छ उपनिर्देशक। उपनिर्देशकको तलब भत्ता रहेको छ 57,300 रुपियाँ। केन्द्रीय ब्याङ्क भत्ता अनुसार चाहिँ उनीहरूले 40,850 रुपियाँ प्राप्त गर्छन् र खाजा खर्च 9,600 र इन्टरनेट सेवा सुविधा मार्फत चाहिँ 3,170 रुपियाँ प्राप्त गर्छन्। त्यसै गरी अर्को रहेको छ सहायक निर्देशक। 6 नम्बरमा रहेको छ सहायक निर्देशक। सहायक निर्देशकको तलब हुन्छ 50,100 रुपियाँ। केन्द्रीय ब्याङ्क भत्ता चाहिँ उनीहरूले 37,240 रुपियाँ पाउँछन्। त्यसै गरी खाजा खर्च चाहिँ उनीहरूले 9,600 रुपियाँ पाउँछन्। त्यसै गरी इन्टरनेट सेवा सुविधा मार्फत चाहिँ 3,170 रुपियाँ चाहिँ प्राप्त गर्छन्। र अर्को सातौँ नम्बरमा रहेको छ सहायक प्रथम। सहायक प्रथमको तलब हुन्छ 40,100 रुपियाँ। केन्द्रीय ब्याङ्क भत्ता हुन्छ 30,460 रुपियाँ र त्यसै गरी उनीहरूको खाजा खर्च हुन्छ 9,600 र इन्टरनेट सेवा सुविधा मार्फत चाहिँ उनीहरूले चाहिँ 3,170 रुपियाँ चाहिँ प्राप्त गर्छन्। त्यसै गरी आठौँ नम्बरमा रहेको छ सहायक द्वितीय। सहायक द्वितीयको तलब हुन्छ 35,000 रुपियाँ, ब्याङ्क भत्ता हुन्छ 26,780 रुपियाँ। त्यसै गरी खाजा खर्च हुन्छ 9,600 रुपियाँ र इन्टरनेट सेवा सुविधाको लागि चाहिँ उनीहरूले 3,170 रुपियाँ चाहिँ प्राप्त गर्छन्। यसै गरी अर्को रहेको छ सहायक तृतीय। सहायक तृतीयको तलब हुन्छ 29,800 रुपियाँ। केन्द्रीय ब्याङ्क भत्ता अनुसार चाहिँ उनीहरूले 24,830 रुपियाँ प्राप्त गर्छन्। खाजा खर्च 9,600। त्यसै गरी उनीहरूले इन्टरनेट सेवा सुविधा चलाउनको लागि चाहिँ 3,170 रुपियाँ चाहिँ प्राप्त गर्ने गर्दछन्। त्यसै गरी हाम्रो अर्को रहेको छ सहायक चतुर्थ। सहायक चतुर्थ दशौँ नम्बरमा उनीहरूको तलब हुन्छ 27,900 रुपियाँ। केन्द्रीय ब्याङ्क भत्ता अनुसार चाहिँ उनीहरूले 23,960 रुपियाँ प्राप्त गर्छन्। खाजा खर्चको लागि चाहिँ 9,600। यसै गरी उनीहरूले इन्टरनेट सुविधाको लागि चाहिँ 3,170 रुपियाँ चाहिँ प्राप्त गर्ने गर्दछन्। र हाम्रो चाहिँ अन्तिममा रहेको छ सहायक पञ्चम। नेपाल राष्ट्र ब्याङ्कको सहायक पञ्चमको तलब हुन्छ 26,400 रुपियाँ। केन्द्रीय ब्याङ्क भत्ता अनुसार 22,180 रुपियाँ चाहिँ प्राप्त गर्छन् र खाजा खर्च चाहिँ उनीहरूले 9,600 रुपियाँ प्राप्त गर्छन् र इन्टरनेट सुविधाको लागि चाहिँ उनीहरूले 3,170 रुपियाँ चाहिँ प्राप्त गर्ने गर्दछन्। र यी सबै भए नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीहरूले पाउने तलब। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Thank you so much for watching our video.